एसएलसी, एससी र +2 पास गरेका व्यक्तिहरूका लागि 38,800 को जागिर। यहाँले ठिक सुन्दै हुनुहुन्छ। नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले एसएलसी, एससी पास गरेका व्यक्तिहरूलाई 38,800 स्यालेरी र अन्य सेवा सुविधा दिने गरी कर्मचारी खोजेको छ। र यो नम्बर अफ भ्याकेन्सी अथवा कर्मचारीको सङ्ख्या पनि धेरै छ, 30 जना चाहिएको छ भने यो चाहिँ भ्यालीका 30वटा सहरहरूको लागि रहेको छ। हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कुन कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने भन्ने लगायतका कुराकानीहरू यो भिडियोमा हामी गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीका जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन एप्लाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ एग्रो थाई फुड रहेको छ। यो एग्रो थाई फुडले थुप्रै खालका प्रोडक्टहरू नेपालमा बेच्छ र यसले चाहिँ विभिन्न किसिमका भनौँ न चाउचाउहरू, चिजबलहरू, कुरकुरेहरू बेच्ने गर्छ र अहिले चाहिँ यसले भर्खरै मात्रै लन्च गरेको इनर्जी ड्रिङ्क र सफ्ट ड्रिङ्कको लागि चाहिँ स्टाफ्सहरू खोजेको छ। यसले खोजेको स्टाफ भनेको ओन ट्रेड सेल्स अफिसर हो। यो ओन ट्रेड सेल्स अफिसर भनेको मिड लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 30 जना भनेर मैले भने यो चाहिँ फुल टाइमको लागि हो। यो चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुरभित्रका यी सिटीहरूको लागि रहेको छ। स्यालेरी यहाँ हेर्न सक्नुहुन्छ 38,820 चाहिँ बेसिक स्यालेरी रहेको छ र त्यो बाहेक सेल्स अनुसारको इन्सेन्टिभ पनि हुन्छ। यसमा हामीले मे 17 सम्म अप्लाई गर्न सकिन्छ। अब school level certificate SLC, SC, +2 गरेका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने कुरा रह्यो। र यसमा गर्ने रिक्वायरमेन्ट के हो त, स्किल्स के हो त भन्दा मिनिमम 1 इयर्सको चाहिँ सेल्समा एक्सपिरियन्स हुन पऱ्यो, strong communication skills, negotiation skills, interpersonal skills हुनु पऱ्यो। इन्डिपेन्डेन्टली एउटा भनौँ न मल्टिपल लोकेसनहरूमा डेली बेसिसमा चाहिँ नि क्लाइन्टहरूलाई भेट्ने र त्यो आफ्नो डेडलाइनलाई मिट गर्ने गरी कामहरू गर्नुपर्ने हुन्छ भनेको छ। एउटा पोजिटिभ एटिच्युड र यो आफ्नो टार्गेटलाई एचिभ गर्ने हिसाबले चाहिँ अगाडि बढ्नु पऱ्यो। बाइक, भ्यालिड ड्राइभिङ लाइसेन्स भएका व्यक्तिहरूलाई अथवा प्राथमिकता म्यान्डेटरी भनेको रहेछ। बाइक र भ्यालिड ड्राइभिङ लाइसेन्स चाहिँ म्यान्डेटरी हुन पऱ्यो भनेको छ। अब के काम गर्ने हो त नि भन्दा आफ्नो सेल्स प्लानहरू बनाउने, त्यसलाई चाहिँ सेल्स भनौँ न आइडेन्टिफाई गर्ने, कहाँ कहाँ काम गर्ने भनेर मिनिमम 10वटा होइन भनौँ न आउटलेट भनेको पसलहरूलाई चाहिँ नि भेट्ने, कुराकानी गर्ने। यो मिनिमम ब्यालेन्स क्वालिटी प्रोडक्टको एभ्री आउटलेटमा त्यो छ कि छैन भनेर चेकआउट गर्ने, हरेक व्यक्तिहरूसँग एउटा हेल्दी खालको रिलेसनसिप बिल्डअप गर्ने, अनि यसै गरी आउटलेट इन्चार्ज आफ्ना स्टाफहरूसँग एकदमै वेल खालको कोर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने लगायतका काम रहेका छन्। यहाँले टोटल सेलेरी हेर्न सक्नुहुन्छ, बेनिफिटमा के के छ भनेर 38,200, त्योभित्र तपाईँको चाहिँ नि बेसिक सेलेरी 22,000 रहेको छ, डेली अलाउन्सेस 6500 रहेको छ। यसै गरी तपाईँको ट्राभल अलाउन्सेस भनेको 2 लिटर पर डे, यसले गर्दा 8320 रुपियाँ हुँदो रहेछ। तपाईँको फोन कल 1000, त्यसै गरी मेन्टेनेन्स 1000 लगायतका कुराकानीहरू रहेका छन्। यहाँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ र यो विभिन्न ठाउँहरूको लागि रहेको छ। यो चाहिँ बसपार्क, भक्तपुर, सूर्य विनायक, त्यसै गरी तिलगङ्गा होइन, अनि यो अत्तरखेल, मकल बारी, यसै गरी इमाडोल, गोङ्गहु, बौद्ध, सरस्वती नगर, इनसाइड कालीमाटी लगायतकै यी ठाउँहरूको लागि रहेको चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँले यसमा अप्लाई गर्नलाई सबैभन्दा पहिला मेरो जबमा एउटा प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल बनाइसके पछाडि मात्रै यसमा अप्लाई गर्न सकिन्छ। अब प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क I आइकनमा पनि छ र हाम्रो यो भिडियोको तलपट्टि नम्बर 2 मा पनि राखिएको छ। त्यो हेरी यहाँले प्रोफाइल बनाउनु होला। यदि त्यो हेर्दा पनि प्रोफाइल बनाउन आएन भने यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र अप्लाई गर्नका निम्ति हाम्रो त्यही भिडियोको तलपट्टि भ्याकेन्सीको लिङ्क राखिएको छ नम्बर 2 मा, त्यो भ्याकेन्सीलाई खोल्नुभयो भने मैले यहाँलाई देखाए जस्तै गरी डिटेल कुराहरू हेर्न सकिन्छ। र त्यसपछि अप्लाई now भन्ने बटनमा यहाँले टच गर्नुभयो भने तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदा एउटा युजर र पासवर्ड बनाउनु भएको हुन्छ, त्यो राख्नुहोला। त्यो राखिसके पछाडि यहाँ लगइन गर्नुहोला। यसलाई यसरी लगइन गरिसके पछाडि हामी यो इन्टरफेसमा देखिन्छौँ। यो लेफ्ट ह्यान्ड साइडमा आफ्नो प्रोफाइल देखिन्छ होइन, अनि राइट ह्यान्ड साइडमा हामीले जहाँ अप्लाई गर्दैछौँ त्यो कम्पनीको डिटेल कुराहरू देखिन्छ। यो चाहिँ मेरो प्रोफाइल भयो, यो चाहिँ कम्पनीको प्रोफाइल भयो। अब यहाँ चाहिँ हरेक सेक्सनहरूलाई इन्डिभिजुअली हेर्न मिल्छ, कम्पेरिजन गर्न मिल्छ। जस्तो मसँग यो खालको स्किल्सहरू छ भने अर्गनाइजेसनले यो खालको स्किल्सहरू खोजेको छ, अब यो अर्गनाइजेसनले खोजेको स्किल्ससँग मेरो स्किल्सहरू चाहिँ म्याच भयो कि भएन भनेर हेर्न सकिन्छ। यसै गरी अनि मसँग भएको क्वालिफिकेसन र अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन, मसँग भएको एक्सपिरियन्स, अर्गनाइजेसनले खोजेको एक्सपिरियन्स, यो डिटेल कुराहरू हेर्न सकिन्छ। र अन्तिममा सबै कुरा ठिक छ भने सेन्ड एप्लिकेसन भन्ने बटन छ, यसमा टच गर्नुभयो भने एप्लिकेसन सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। आशा छ यसरी हजुरहरूले एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।